नेकपा एमालेका कार्यकर्ता नै भन्छन् कुन मुखी लिएर भोट माग्न जाने, केपी शर्मा ओलीलाई जुत्ताको माला लगाइदिन्छन् जनताले। बालेन शाहसँग जित्ने सम्भावना कम देखिएपछि केपी शर्मा ओलीले गरे यस्तो रणनीति अख्तियार, अरू पार्टीसँग भित्री तालमेल गर्ने तयारी। निर्वाचन 8 दिन मात्र बाँकी, प्रचार प्रसार अवरोध गरे यस्तो हुनेछ सजाय। जंगली हात्तीले आक्रमण गर्दा घाइते महिलाको उपचारको क्रममा मृत्यु। निर्वाचनका लागि भारतसँग जोडिएको कञ्चनपुरका सबै सीमानाका बन्द हुने। जंगली हात्तीको आक्रमणमा घाइते भएकी महिलाको मृत्यु भयो। वात्तै घट्यो काठमाडौँको तापक्रम। निर्वाचन आउन 8 दिन बाँकी, प्रचार प्रसारमा अवरोध गरे यस्तो हुनेछ सजाय। मौसम विभाग भन्छ देशको अधिकांश स्थानमा वर्षा हुन्छ। काङ्ग्रेसले देश सम्हाल्छ र अवस्था सुधार्छ, सभापति थापाको जिकिर। गण्डकीमा चुनावको तयारी तीव्र। 2046 सालपछिका सबै काण्डको छानबिन हुने रवि लामिछानेको भनाई। निर्वाचनका लागि भारतसँग जोडिएका कञ्चनपुरका सबै सीमानाका बन्द रहने। 5मा नाउपा नेपालका उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश। ललितपुर 2 नेवा पहिचानको लाल किल्ला जोगाउने कि खोस्ने प्रतिस्पर्धामा दलहरू। ओली संगठनसँग ढुक्क, शाह लहरप्रति विश्वस्त, कसले मार्ला त बाजी, अदालतको आदेश पछि पनि किन छुटेनन् त दुर्गा परसाई। जनता विरोधी जस्तो देखाइएपछि गगन थापाले सेयर गरे पुरा भिडियो। थापाको मैदान बन्यो ब्याटल ग्राउन्ड, बालेन रोक्न म्याच फिक्सिङको कसरतमा केपी शर्मा ओली होलान् त सफल। कम्बोडिया र थाइल्यान्ड बीच गोली हानाहान। चौधरी राष्ट्रिय ब्रान्ड हुन्, नवलपरासीवासीले अवसरको रूपमा उपयोग गर्नुपर्छ देवेन्द्र राज कणेल। ह्यारी ब्रुकको शानदार शतकमा पाकिस्तानलाई हराउँदै इङ्ल्यान्ड विश्वकपको सेमी फाइनलमा। निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउन कुनै कसर बाँकी राखिन्न, प्रधानमन्त्री कार्की। भारतले ठूलो फ्रान्सेली लगानीकर्तालाई लागि घटायो लाभांश कर। मेक्सिकोमा मोस्ट वान्टेड मारिएपछि 20 राज्यमा फैलियो हिंसा, 9500 सैनिक तैनात। अमेरिकामा श्रीमती र छोरी हत्या प्रकरणमा अनुसन्धान संलग्न प्रहरी के भन्छ त, यसको पुरा जानकारी। र निर्वाचनको बेला 7 दिन सार्वजनिक बिदा रहने, विद्यार्थीले सीमालाई सम्मान गर्नुपर्ने इरानी प्रशासनको भनाई। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। फागुन 21 गतेको निर्वाचनमा सबै दल एक्लै एक्लै चुनावी मैदानमा देखिए पनि झापा 5मा म्याच फिक्सिङको संकेत देखिएको छ। झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टी वरिष्ठ नेता बालेन्द्र शाहलाई रोक्न नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले अन्य दलसँग सहयोग माग्दै म्याच फिक्सिङको कसरत गरिरहेका छन्। आइतबार राति झापा स्थित उनकै निवासमा नेपाल खबरको संवादमा ओलीले आफूलाई काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, नेकपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका दलको अनौपचारिक साथ सहयोग रहने बताएका छन्। झापा निवासी नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला, राप्रपा कोशी प्रदेशका अध्यक्ष तथा दमक नगरपालिका मेयर राजकुमार थापा, राप्रपाबाट निर्वाचित दमक नगरपालिका 7 का अध्यक्ष भीमप्रसाद पौडेल, मेडिकल व्यवसायी दुर्गा परसाई लगायत ओलीको पक्षमा लागेको अड्कलबाजी भइरहेको छ। झापा 5को 5 दिन बिताएको नेपाल खबरको टोलीले उक्त अड्कलबाजी गहिराईसम्म पुग्न प्रयास गरेको छ। ओलीको व्यक्तिपछि पदका आशा देखाएर आफ्नो जितका लागि मत बटुल्न खोजेको देखिन्छ। अहिले आफूलाई समर्थन गरेर राष्ट्रिय सभा सदस्य समेत रहेको सिटौलालाई 2 वर्षपछि अध्यक्ष बनाउन सकिने वचन दिएको नेताहरूले बताएका छन्। 2084मा राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालको कार्यकाल सकिएपछि नयाँ अध्यक्ष चयन गर्दा सहयोग गर्ने बाचा दिएर उनले सिटौलालाई फकाइरहेका छन्। यस्तै काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाको पक्षमा आफूलाई मत आउनेमा पनि ओली आशावादी देखिन्छन्। देउवासँग नियमित संवादमा रहेका ओलीले उनी निकट स्थानीय नेताहरूसँग कुराकानी गरेको बुझिएको छ। झापा 5मा मन्दरा चिमोरियालाई उम्मेद्वार उठाए पनि देउवा र सिटौला निकट कार्यकर्ता र समर्थकहरूको मत ओलीतिर जाने झापाका काङ्ग्रेस नेताहरूले बताउँछन्। काङ्ग्रेसका स्थानीय नेता सन्तोष तामाङले देश बनाउने र जलाउने बीचमा प्रतिस्पर्धा पार्टी नरहे देश बनाउने साथ दिने भन्दै ओलीलाई मत दिन संकेत गरेका छन्। विशेष महाधिवेशनबाट गगन थापा सभापति बनेपछि फागुन 21 को निर्वाचनबारे मौन देखिएका सिटौला ओलीलाई आन्तरिक रूपमा सहयोग गर्न सकारात्मक देखिएका छन्। यस्तै राप्रपाबाट निर्वाचित दमकका मेयर थापा पनि बालेनलाई पराजित गर्न ओलीलाई साथ दिने पक्षमा देखिएका छन्। झापा 5मा राप्रपा।
उम्मेद्वार खडा भएकाले लुखुरे लाग्न नैतिक सङ्कट देखिए पनि उनले भित्रभित्रै ओलीलाई मत मागिरहेको लुकेको छैन। सोमबार बिहान थापालाई भेट्न नेपाल खबरको टिम दमक नगरपालिका पुग्दा कामना तत्कालीन थिए। त्यहाँ आएका गरिब असहाय र विपन्न बिमारीलाई उपचार खर्चको व्यवस्था मिलाउन सिफारिस समेतमा तोक लगाउँदै बसिरहेका थिए। करिब 2 घण्टा हामीले दमक नगरपालिका थापाको कारबाहीको निहाले उनले सेवा प्रवाहको शैली लोभ लाग्दो देखिएको थियो। सेवा प्रवाहको शैली लोभ लाग्दो भएर नगरपालिकामा आशा बोकेर आएका कुनै पनि व्यक्ति सुविधा र आश्वासन नबोकी फर्किने परेन। तर त्यसको पछाडि आसन्न फागुन 21 गतेको निर्वाचनमा भोट राजनीतिक भन्ने प्रश्न देखिन्थ्यो। सहयोगको माग गरिरहेका विभिन्न सङ्घ संस्था र व्यक्तिहरूलाई घुमाउरो तरिकाले उनले भोट बदलिरहेका थिए। नगरपालिकामा अल्पमतमा रहेका मेयर थापाले एमालेबाट निर्वाचित वडा अध्यक्षको सहमति र सिफारिस आउँदा पनि काम गर्न सजिलो हुने आशय सेवाग्राही समूह राख्थे। जेनजी आन्दोलनमा आफ्नो घर जलाइएपछि थापामा बालेनप्रति आक्रोश र राप्रपाको उम्मेद्वारसँग बेला बखत घर दैलो कार्यक्रममा देखिने थापा आन्तरिक रूपमा ओलीसँग नियमित संवादमा रहेको देखिएको छ। यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावको सुरक्षा तयारीबारे चार सुरक्षा निकायलाई प्रधानमन्त्री प्रमुख सुशीला कार्कीले ब्रिफिङ गर्नुभएको छ। बालुवाटारमा हिजो भएको छलफलमा उच्च हिमाली क्षेत्रको सम्भावित मौसम अवस्था, होली पर्व तथा अन्य सुरक्षा अवस्थाबारे केन्द्रित रहेको थियो। प्रधानमन्त्री कार्कीले सुरक्षा रणनीति सन्तोषजनक रहेको उल्लेख गर्दै चुनौतीबारेमा सचेत रहन निर्देशन दिनुभएको छ। सुरक्षा प्रमुखलाई प्रधानमन्त्री कार्कीले सुरक्षा चुनौती उत्पन्न गर्न सक्ने सम्भावित व्यक्ति र समूहको निगरानी गर्ने निर्देशन पनि दिनुभएको छ। छलफलमा गृहमन्त्री ओमप्रकाश अर्याल, मुख्य सचिव सुमनराज अर्याल, प्रधान सेनापति अशोकराज सिग्देल, गृह सचिव राजकुमार श्रेष्ठ, गृह मन्त्रालयको शान्ति सुरक्षा महाशाखा प्रमुख आनन्द काफले, नेपाल प्रहरीका महानिर्देशक दानबहादुर कार्की, सशस्त्र प्रहरीका महानिर्देशक राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख टेकेन्द्र कार्की लगायतको उपस्थिति रहेको थियो। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले आफू जनता विरोधी प्रतीत हुने पुरानो भिडियो सामाजिक सञ्जालमा भाइरल बनाएपछि स्पष्टीकरण दिएका छन्। सबै जाति र समुदायप्रति सम्मान रहेको उल्लेख गर्दै उनले आफू जातीय श्रेष्ठतामा होइन मानवीय समानता र भाइचारामा विश्वास गर्ने बताएका छन्। सामाजिक सञ्जालमा फैलिएको भ्रम पूर्णतः निराधार रहेको दावी गर्दै उनले आफूले बोलेको त्यो पुरानो भिडियो भाषणको पुरा भिडियो सामाजिक सञ्जालमा सेयर गरेका छन्। सामाजिक सञ्जालमा मेरो नाम जोडेर फैलाएका भ्रमहरू पूर्णतः निराधार छन्। मेरो विचार र व्यवहार सधैँ जाति र समुदायप्रति सम्मानजनक छ। म जातीय श्रेष्ठतामा होइन मानवीय समानता र भाइचारामा विश्वास गर्दछु। मंगलबार थापाले सामाजिक सञ्जालमा लेखेका छन्। कृपया कुनै पनि भ्रामक प्रचारको पछि नलाग्न विनम्र अनुरोध गर्दछु। पुरा भिडियो यो लिङ्कमा गएर हेर्न सक्नुहुन्छ उनले लेखेका छन्। फरक राजनीतिक दल वा उम्मेद्वार निर्वाचन प्रचार प्रसारमा कुनै अवरोध गरेको पाइएमा रु 2 लाख रुपियाँ बराबरको जरिमाना हुने भएको छ। संघीय कानुन बमोजिम निर्वाचन प्रचार प्रसारमा यस्तो कार्य नगर्न अनुरोध गरिएको छ। संघीय कानुन बमोजिम निर्वाचन प्रचार प्रसार गर्न वा मतदाताको अधिकार प्रयोग गर्नबाट वञ्चित गर्ने उद्देश्यले बाधा अवरोध पुर्याउने र पुर्याउन लगाउने थोरफेक गर्ने वा गराउने गरेमा रु 2 लाख रुपियाँ जरिमाना र 3 वर्ष कैद तथा दुवै सजाय हुने कानुनी व्यवस्था रहेको निर्वाचन आयोगले जनाएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी राजनीतिक दल र उम्मेद्वारको चुनावी प्रचार प्रसारलाई आयोगले विभिन्न माध्यमबाट अनुगमन गरिरहेको छ। कुनै राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन प्रचार प्रसारको कार्यलाई अन्य कुनै राजनीतिक दल वा उम्मेद्वार वा दलका कार्यकर्ता र आम नागरिकले विभिन्न तरिकाले अवरोध सिर्जना गरेको गुनासो र उजुरी प्राप्त भएकोले आयोगले जनाएको छ। यस्तै साथै विभिन्न माध्यमबाट समेत यस्तो विषयमा जानकारी भएकोमा आयोगले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। राजनीतिक दल र उम्मेद्वार वा भातृ दलको संगठन तथा सम्बन्धित व्यक्तिले पालना गर्नुपर्ने आचरणको सम्बन्धमा निर्वाचन आचार संहिता जारी भइसकेको छ। सो आचार संहितामा कुनै पनि राजनीतिक दल, उम्मेद्वार वा दलको भातृ संगठनले आयोजना गरेको जुलुस, आमसभा, कोणसभा, भेला, बैठक, अन्य कार्यक्रम बिथोल्न वा कुनै प्रकारको बाधा अवरोध पुर्याउन नहुने व्यवस्था रहेको छ। निर्वाचन कसुर तथा सजाय ऐन अनुसार निर्वाचनको सिलसिलामा कुनै पनि व्यक्तिलाई निर्वाचन उम्मेदवारी दिन वा निर्वाचन सम्बन्धी प्रचलित संघीय कानुन बमोजिम निर्वाचन प्रचार प्रसार गर्न वा मतदानको अधिकार प्रयोग गर्ने वञ्चित गर्ने उद्देश्यले बाधा अवरोध गर्न नपाइने व्यवस्था रहेको छ। आसन्न निर्वाचनलाई स्वतन्त्र, स्वच्छ, निष्पक्ष तथा भयमुक्त वातावरणमा सम्पन्न गराउने दायित्व राजनीतिक दल, उम्मेद्वार, आम नागरिक तथा सरकारवाला सबैको भएको आयोगले ठहर गरेको छ। निर्वाचन सम्बन्धी प्रचलित संघीय कानुन बमोजिम निर्वाचनको प्रचार प्रसार गर्नबाट वञ्चित गर्ने उद्देश्यले बाधा अवरोध गरे वा गर्न लगाएको अवस्थामा यस्तो गर्ने गराउने जस्ता कार्य नगर्नका लागि सम्बन्धित सरकार सबैलाई अनुरोध गरेको छ। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले सभापति गगन थापाको नेतृत्वमा बदलिएको काङ्ग्रेसले सबैलाई सम्मान गर्ने बताएका छन्। मंगलबार यहाँ स्थित गजेन्द्र चोकमा चुनावी सभालाई सम्बोधन गर्दै उनले मधेस आन्दोलनलाई सम्मान गर्न गजेन्द्रनारायण सिंहको योगदान कहिले बिर्सन योग्य नरहेको समेत उल्लेख गरेका छन्। मधेस आन्दोलनकै कारणले संघीयता आएको स्मरण गराउँदै उनले संघीयता कसैको चाहनामा कमजोर नहुने बताएका छन्। यसअघि उनले स्वर्गीय गजेन्द्रनारायण सिंहको शालिगमा माल्यार्पण गरेका थिए। काङ्ग्रेसको चुनावी भेलामा जसपा नेपालका समानुपातिक उम्मेद्वार विजय गुप्ता सहित 2 दर्जनभन्दा बढी जेनजी युवा काङ्ग्रेसमा प्रवेश गरेका थिए। पार्टी प्रवेश गर्ने राजविराज नगरपालिकामा सल्लाद मुस्तान, अकबर अनवर, आजाद मेजार, जाफिद आप्तोब, इस्लामिस आयुष लगायतका महादेव गाउँपालिकामा बासिम तबरेज, अब्दुल मुकिल, इसाद अकबाज, इलवार हारुन, इबरान इरफान सहितका नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छन्। नवप्रवेशी युवाहरूलाई काङ्ग्रेसको सप्तरी क्षेत्र नम्बर 2 का उम्मेद्वार राजकुमार यादव, राष्ट्रिय सभा सदस्य रञ्जित कर्ण, पार्टी जिल्ला सचिव सतन मण्डल, मध्य प्रदेशको सहमहामन्त्री बिन्दु यादव, नेताहरू इसाद अन्सारी, संविधान सभा सदस्य सकलदेव सुतिहार, नेता जितेन्द्र नारायण देव सहितले स्वागत गरेका थिए। त्यस्तै सुनसरीको इटहरीको भाटभेटिनी अगाडि एउटा खुल्ला खेतबारीमा सबै मान्छेहरू भिड। मंगलबार दिउँसो मध्याह्नको टन्टलापुर घाममा कोही हातमा फुल लिएर गुच्छा लिएर बसेका थिए देखिन्थे भने कोही आफ्ना प्रिय नेतालाई मोबाइलको क्यामेरामा कैद गर्न अल्गो ठाउँमा गएका थिए। धरानबाट आएको सुस्मित कार्कीको हातमा आफ्नै घरको बगैँचामा फुलेको सयपत्रीको थुङ्गा थियो। 2 घण्टा भइसक्यो लाइनमा बसेको, आफ्नै हातले रवि र बालेनलाई स्वागत गर्न मन छ। सुस्मिताको अनुहारमा उत्साह देखिन्थ्यो। 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनमा राप र तापले छोपेको इटहरीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आयोजना गरेको चुनावी सभाको दृश्य देखिएको हो। बिहान 11 बजेदेखि कुरिरहेका शुभचिन्तक र कार्यकर्ता लागि त्यो पर्खाइ सोचे जस्तो सुखद रहेन। मुख्य प्रवेशद्वार माला र खादा लिएर लामबद्ध भिडलाई छल्दै राष्ट्रपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह दिउँसो 3 बजे मञ्चको पछाडिबाट सुटुक्क उक्लिए। अगाडि ढोकामा 3 घण्टादेखि आँखा बिछ्याएका प्रशासक झस्किए। उनीहरूले उत्साह निराशामा बदलियो। बालेन मुख्य गेटबाट आउने भन्दै उनीहरूको लागि बाटो पनि कार्यकर्ताले खुला राखेका थिए। मञ्चमा बाक्लिएपछि चौधरी समुदायको परम्परागत स्वागत ग्रहण गर्दै बालेन सम्बोधन सुरु गरे। उनको शैली सधैँ प्रश्नबाट सुरु भयो। नमस्ते, सन्चै हुनुहुन्छ? चिया खानुभयो त? चिया कहाँको खानुभयो, इलामको कि दमकको? 5 मिनट 26 सेकेन्डको आफ्नो मन्तव्यमा बालेनले पूर्वको कृषि सिँचाइ र पर्यटनको सम्भावनालाई उधिने हाम्रै पहाडको तत्काली तराई, झापा, सुनसरी, मोरङ खान पाएको छैन। तराईमा केही जिल्लामा मात्रै क्षमता अनुसार धान फलाउने हो भने देशभरलाई पुग्छ उनले भने। तर विडम्बना हाम्रै भान्सामा विदेशी चामल यो दुःखद समाधान गर्ने पार्टी रासपा बन्न चाहन्छ। उनले धरानको खानेपानी समस्यादेखि कोशीको मेकानिजल लिफ्टिङ, बराह क्षेत्रको धार्मिक पर्यटन र उदयपुरको कोस्ट एरियालाई बाली र मालदिप्स जस्तो बनाउन सकिने सपना समेत बाँडेका छन्। खेलकुदको प्रसङ्ग निकाल्दै उनले थपे, देशमा 70% फुटबलर पूर्वले दिन्छ, तर यहाँ राम्रो स्टेडियम र ट्रेनिङ सेन्टर छैन। अब यो अवस्था बदल्नुपर्छ। उनले किराँत संस्कृतिको सिलाम सापकाको उदाहरण दिँदै जसरी यसले मृत्यु छेक्छ यसरी नै राप्रपाले देशलाई जोगाउने दावी गरेका छन्। बालेनपछि माइक समातेर रवि लामिछानेले पुरानै आक्रामक शैलीमा निरन्तरता दिए। उनले 2046 साल यताका सबै भ्रष्टाचारका काण्ड छानबिन गर्ने उद्घोष गरे। प्रतिशोध हुँदैन, हिसाब हुन्छ। लामिछानेले भने सहकारी र लघुवित्तको समस्या समाधान गर्न नसक्नेहरूले मलाई थुन्ने षड्यन्त्र मात्र गरे, तर रासपाको सरकार आएको 100 दिनभित्र साना बचतकर्ताको पैसा फिर्ता गर्न सुरु हुन्छ उनले बताएका छन्। 11 बजे सुरु भएको कार्यक्रम विभिन्न जिल्लाका उम्मेद्वारहरूले 3 मिनेट 3 मिनेट बोलेर माहौल तताएका थिए। तर मुख्य आकर्षकको रूपमा रहेका रवि र बालेन मञ्चमा जम्मा 30 मिनेट मात्रै बसेका थिए। सम्बोधन सकेपछि उद्घोषकले उम्मेद्वारहरूसँग सामूहिक तस्बिर खिचाउने कार्यक्रम रहेको जानकारी गराउँदै थिए। तर बालेन सुटुक्क रविको हात समातेर बाहिर सङ्केत गरे। कार्यकर्ताको भिड घेर्ने डरले उनीहरू अघिल्लो ढोकाबाट होइन, मञ्चको उत्तर पूर्वको कुनाबाट सुटुक्क ओर्लिएर कुलीलाम ठोकेका हुन्। त्यस्तै सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको रिटमा रिहा गर्न आदेश दिए पनि आज मेडिकल व्यवसायी दुर्गा परसाई भने रिहा हुन सकेन। प्रक्रिया पूरा नभएकाले उनी आज नछुटेको काठमाडौँ प्रहरीले जनाएको छ। निर्वाचन बिथोल्न सक्ने भन्दै प्रहरीले उनलाई पक्राउ गरेको थियो। न्यायाधीश मनोज कुमार शर्मा र न्यायाधीश मेघराज पोखरेलको इजलासले बन्दी प्रत्यक्षीकरणको रिटमा उक्त आदेश गरेको छ। उनलाई गैरकानुनी रूपमा थुनामा राखिएको दावीसहित उमा परसाईले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। उही रिटमा अदालतले आदेश दिँदै उनलाई रिहा गर्न आदेश दिएको छ। प्रधान सेनापति महारथी अशोकराज सिगदेलले आज पूर्वी पीर्तना हेडक्वार्टर इटहरीको निरीक्षण गरेका छन्। निरीक्षणको क्रममा उनले कोशी प्रदेशको निर्वाचन कमान्ड पोस्टका पदाधिकारीसँग आगामी प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धी विविध विषयमा छलफल तथा अन्तर्क्रिया गरेको पूर्वी पीर्तना हेडक्वार्टरले जानकारी दिएको जनाइएको छ। प्रधान सेनापति सिगदेलले निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष तथा भयरहित वातावरणमा सम्पन्न गराउन उच्च सतर्कता एवं प्रभावकारी सुरक्षा व्यवस्था सुनिश्चित गर्न निर्देशन दिएको छ। पूर्वी पीर्तनाका पीर्तनापति गौरव कुमार केसीले आगामी निर्वाचनको तयारी, सुरक्षा अवस्था, संवेदनशीलता, क्षेत्र जनशक्ति र स्रोत साधनको परिचालन सम्बन्धी आयोजनाको प्रधान सेनापतिलाई जानकारी गराएका थिए। उता झापा निर्वाचन क्षेत्र नम्बर 5 मा सोमबार चुनावी सभा गर्यो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले देशका विभिन्न चुनावी सभाहरूमा गरिरहेको एमाले झापा 5 मा पहिलो सभा गरेको छ। यो क्षेत्रमा एमाले अध्यक्ष केपी ओली उम्मेद्वार छन्। विगत निर्वाचनमा देशव्यापी चुनावी सभा गरेर पक्षमा जनलहर ल्याएको एमाले अहिले ठूला सभा आयोजनामा ढिलाइ गरेको छ। एमाले नेता र उम्मेद्वार ठूला आमसभा भन्दा आन्तरिक बैठक, छलफल र जनस्तरमा पुगेर मतदाताको मन जित्नमा मस्त देखिएका छन्। झापा 5मा एमालेको राम्रो संगठन भए पनि ओलीसँग आफ्नै नेता कार्यकर्ता प्रश्न छन्। ओलीको वरिपरि भएका नेताहरूले जनताको काम राम्रोसँग नगरेको र शक्तिमा पुगेपछि हेपेको जस्ता गुनासा गरेका छन्। तैपनि आफ्नो क्षेत्रबाट विजयी भई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय छवि बनाएका र राष्ट्रियतामा अडान राख्ने नेता ओलीप्रतिको विश्वासले उनलाई ओलीकै पक्षमा पकड राख्दछ। यसअघि 2074 2079मा भएको निर्वाचनमा एमाले अध्यक्ष ओलीले विभिन्न निर्वाचन क्षेत्रमा पुगेर भाषण गर्दा पार्टीलाई मत आउने र त्यहाँको उम्मेद्वारले पनि जित्ने आधार बनेको थियो। अहिले त्यो आधार भत्काउन आफ्नो लोकप्रियताको आधार बालेन्द्र शाहले कोसिस गरे पनि ओली त्यति साह्रै कमजोर देखिएका छन्। त्यसमा पनि उनले यसपटक आफ्नो सम्पूर्ण शक्ति झापा 5मा केन्द्रित गरेका छन्। आफ्नो पहिलो सञ्चार माध्यममा भनाइराख्न पनि उनी उत्तिकै सक्रिय देखिएका छन्। दमकमा सोमबार आयोजित सभामा आफूलाई सरकारबाट हटाएपछि देश चालक बिनाको गाडी जस्तो भएको बताएका ओली मंगलबार भने कुनै पनि कार्यक्रममा बाहिर निस्केनन्। चुनावी सभामा देश उठाउनका लागि आफू सरकारमा आउनुपर्ने बताएका ओलीले रासपाका वरिष्ठ नेता शाहलाई लक्षित गर्दै भनेका थिए, म सुन्छु प्रधानमन्त्रीको उम्मेद्वार भन्ने तपाईँहरूले बच्चा बच्चीलाई के भनेर सोध्नुभयो भने प्रधानमन्त्री भन्न सक्छ, राष्ट्रपति भन्न सक्छ, तर भइहाल्ने त होइन नि, उसले आफैलाई आफैलाई भन्न बेर लाग्दैन, घोषणा गरिदिन्छ, उनले यस्तो कटाक्ष गरेका हुन्।